दोलखाको सम्पर्क मञ्च अथवा दोलखाको पार्टी कमिटीका साथीहरू सबै लागेर एकताबद्ध गरेर गऱ्यौँ भने त्यो अहिले सम्भावना छ। त्यो सम्भावना धेरै जानुपर्छ। त्यसका एउटा मात्रै जनसरकारको मुद्दा पनि धेरै त्यस्ता जनसरकारका मुद्दाहरू छन्, ती मुद्दालाई परिचालन गरेर जानुपर्ने हामीले आज छोडेका छौँ।
देखाउनु देखा न त।
यो हाम्रो पार्टी सदस्यको महत्त्वपूर्ण पार्टी कामको रूपमा हामीले लिनुपर्छ।
ट्याग गर्नु त मैले यो मोबाइलबाट एकचोटि ट्याग गरेँ, अनि तर दुई 3 दिन अगाडिको लोकेसन देखाइदियो होइन।
त्यसै गरी कार्यकर्ता आत्मनिर्भर स्वाभिमान कार्यकर्ताको निर्माण।
त्यो ठाउँको त्यो साथीकोबाट गरेको त्यो मोबाइल पनि मलाई जहिले ट्याग गर्न आउँदैन थियो, चलाउँदै चलाउँदै जाँदाखेरि ट्याग गर्न मिल्यो क्या।
आज पार्टी कार्यकर्ताहरू आफ्ना आकाङ्क्षा पुरा गर्ने पार्टी बनी, आकाङ्क्षा र स्वार्थ पुरा गर्ने पार्टीको विरुद्ध लाग्ने। स्वाभिमान त छैन। हामी पार्टी कार्यकर्ताहरू केवल आफ्ना स्वाभिमान गुमाएका हामी दास जस्ता भएका छौँ।
म्याप गर्न मिल्दैन है मोबाइलमा ट्याग गर्न।
त्यसले गर्दा पार्टी कार्यकर्ताहरू स्वाभिमान आजको आवश्यकता हो। त्यो आवश्यकताको लागि कमरेड कम्तीमा आफैले अगाडि बढेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
साँच्ची त्यो एकचोटि मेरो मोबाइलमा त्यो के डाउनलोड गरेको थिएँ नि, कता गयो त्यो?
अर्को महत्त्वपूर्ण काम पारिवारिक व्यवस्थापन। आज पार्टी कार्यकर्ताले घरको पारिवारिक व्यवस्थापनलाई अहिले पनि महत्त्वपूर्ण दिएका छैनन्।
के नम्बर त्यो फोटो लुकाउने क्या?
आफ्ना छोराछोरी पढाउँदा, औषध उपचार गर्दा
ए त्यो त फाल्यो भने त हराइहाल्छ नि।
त्यो त अस्ति फोटो 8-10 फोटो थियो, कता त्यो एप चाहिँ गयो न ग्यालेरीतिर आएर बस्ने कि डर पो लाग्छ यार।
अर्का चाहिँ भर पर्नुपर्ने नेकपा एमालेका कार्यकर्ता छन्। त्यसले छोराछोरी पढाउँदा फी खोज्नुको लागि अर्कालाई सहयोग गर्ने भन्नुपर्ने स्थिति छ। नेकपा एमालेको कार्यकर्ता हुनको लागि हामीले स्वाभिमान र कार्यकर्ता हुनुपर्छ।
त्यो बसेर यहाँ खिचिदिउँछ यो समाचारमा हाल्नु पऱ्यो
हाम्रो विधानको 3 नम्बर पेजमा उल्लेख गरेको छ, उद्यमशीलता र स्वाभिमान कार्यकर्ता र सबै कार्यकर्ता धनी हुनुपर्छ।
जाँदैन नि।
त्यसले गर्दा मात्रै राष्ट्रिय पुँजीको निर्माण भएर समाजवादतिर जान सक्छौँ।
ग्यालेरीमा गइदिने भने त ठिकै छ, एउटा डाउनलोड त गरिराखेको
आजको त्यो अभियानलाई हामीले साथ दिएर गयौँ र यसलाई पनि पार्टी कामको रूपमा हामीले स्वीकार्नुपर्छ।
त्यो अस्ति एप्स धेरै भएर त्यो फ्यालेको, त्यो पनि पो गएको छैन क्या।
सुशासनको भ्रष्टाचारको विरुद्ध हामीले जे देख्छौँ त्यसलाई नदेख्छौँ, मान्छे रिसाउँछ त्यसको बारेमा चासो गर्दैनौँ। जसको कारणले गर्दा आज नेकपाले भ्रष्टाचारको विरुद्धमा छैन, सुशासनको पक्षमा छैन, आरोप आइरहेको छ। आज प्रत्येक सदस्यले यी आरोपलाई खण्डित गर्ने गरी एकताबद्ध भएर जान सक्यौँ भने मात्रै हामी अगाडि जान सक्छौँ। त्यसरी अनुशासनको पालन र परिपालन, अनुशासन पालन आफूले पनि गर्ने, अर्कालाई पालन गर्ने र ध्यान दिनुपर्छ।
गुगलतिर त कतै बस्दैन
अर्को पार्टी कार्यकर्ताको बिचको द्वन्द्व समाधान, यो महत्त्वपूर्ण पाटो हो।
अझै पछि बस्ने हुन्छ,
आज हामी
छैन।
अझै छैन
बिचमा भएका अन्तर्विरोधहरूलाई ठिक गर्ने समाधान गर्न नसक्दाखेरि
एप्सै कता गयो गयो क्या।
अझै गएपछि त्यो छ कि छैन यो
थुप्रै खालका समस्या आएका छन्। एकले अर्का ठाउँ नबस्ने स्थिति आएको छ, बेला बेलै प्रचार गर्ने स्थिति छ। त्यसलाई पनि हामीले द्वन्द्व समाधानको बारेमा पनि हामीले पार्टी कामको रूपमा हामीले लिनुपर्छ।
उसमा पनि थाहा हुँदो रहेछ के अरे तपाईँको सेलेक्ट गरेर क्या।
त्यसै गरी माथिबाट आएको निर्देशन पालन गर्ने, तल निर्देशन पालन गराउने सबभन्दा महत्त्वपूर्ण काम हो।
त्यहाँबाट सर्च ए सर्च
पार्टीले अगाडि सारेको निर्देशनहरू, अपानीहरू, अकनीहरूलाई हामीले पढ्ने, कार्यान्वयन गर्ने, तल पनि कार्यान्वयन गर्नको लागि दत्तचित बनाएर लिएर जाने अर्को पार्टी कामको रूपमा रहेछ।
त्यहाँबाट सर्च गर्दाखेरि के हो त्यसको नाम?
त्यसको साथसाथै हामीले आलोचना र आत्मालोचना, यो आज इतिहासको पानाको रूपमा भएको छ। पार्टी कार्यकर्ताले जहाँ कमी देखेको छ त्यसको आलोचना गर्ने, आत्मालोचना, स्वाभिमान कुरा बोलेर एउटा स्वालोचनाको पद्धतिलाई अगाडि बढाउने कुरा पनि आज पार्टी छोडेको छ।
त्यो त अस्ति जितुलाई हेरेको उम्री हानेको थियो क्या।
त्यसै गरी हामीले पार्टी कामको अनुगमन गर्दैनौँ, कमिटी बनाउँछौँ, बैठक राख्दैनौँ र पार्टीको कमिटीमा जोड्छौँ, त्यसले काम गर्छ गर्दै हेर्दैनौँ।
आएन आएन, पी आएन, यसरी छ त
अनुगमनको काम पनि हामीले ध्यान दिनुपर्छ र त्यसो भए मात्रै हामीले निर्णायक शक्ति नेकपा एमाले हुनसक्छ। निर्णायक शक्ति भनेको एजेन्डामा हो, नारामा होइन। नेकपा एमाले निर्णायक शक्ति हुनु भनेको राष्ट्रियताको बारेमा नेकपा एमाले देखिनुपर्छ, सामाजिक न्यायको बारेमा नेकपा एमाले देख्नुपर्छ, समग्र व्याप्त द्वन्द्वहरूको बारेमा नेकपा एमाले देख्नुपर्छ, मुलुकमा साम्प्रदायिक दङ्गा र साम्प्रदायिक विदेश फैलाउन लागेको छन् त्यसको बारेमा देखिनुपर्छ। भ्रष्टाचार र सुशासनको, भ्रष्टाचारको विरुद्ध सुशासन पक्ष नेकपा यहाँहरूको अधिवेशन सफल होस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
सहभागी सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। पहिले सुरुमा आउँदा
यो चाहिँ के हो फेरि?
यो सम्मान गर्ने कार्यक्रममा आएँ कि जस्तो लागेको थियो, किनभने माथि बस्ने मात्रै होइन, तल पनि आधी बस्ने साथीहरूले खादा लाएरै बस्नुभएको थियो। त्यसले गर्दा यति धेरै अतिथि त होइनन् होला, कुनै कार्यक्रममा यो कालिन्चोक गाउँपालिकाले सम्मानै गरेको रहेछ कि भन्ने लागेको थियो।
आयो भने त कता मेरो पहिला छैन, ठिक हो, गर्छ नि।
अहिले पहिले खादा लगाइदिएका साथीहरू प्राय जानुभएको छ, नयाँ अतिथिहरू भित्रिने क्रम जारी नै छ, तर हामीसँग खादा सकिएका छन्। त्यसले गर्दा यो परिपाटीलाई पनि अब आगामी दिनमा कसरी व्यवस्थित गर्ने होला भन्ने एउटा चिन्ता चाहिँ मलाई त्यहीँबाट लागेको छ।
मोबाइल चाहिँ हेर्ने बानी।
एक समय म पनि यो सम्पर्क
जिमेल भनेको यही इमेल
मञ्च हेर्ने हाम्रो पार्टीको सह इन्चार्ज थिएँ।
ए होइन त,
त्यतिखेर पनि एकदम राम्रै काम गरेका थियौँ हामीहरूले। मेरो पालामा पनि 3 दिने आवासीय प्रशिक्षण हामीले परिपाटीमा चलायौँ, आन्तरिक मूल्याङ्कन गर्ने परिपाटी पनि सम्पर्कलाई एउटा अप्ठ्यारो छ, त्यो त्यहीँ काम गरेर आएको हुनाले म बुझ्छु।
कसरी राखेको? एउटा फोटो राखेर हेरौँ न।
सम्पर्कको नेताहरूको शनिबार र सोह्र श्राद्धमा बाहुनको हालत उस्तै उस्तै हुन्छ जस्तो मैले अनुभूति गरेको छु, किनभने पुगिदिनु पर्ने, रित पुर्याइदिनु पर्ने बहुत यो गाह्रो काम।
तर मेरो साथीहरूलाई सिफारिस के छ भने जिम्मेवारी बाँडिएका ठाउँमा परिभाषित मान्छेलाई खटाउनुहोस्। यो एकदमै र्याङ र्याङ अतिथि।